बिष्णु सापकोटा अलिक बढी जोडिने नाम हो, तपाईँहरू साथी भनेर तपाईँले बारम्बार भनिरहनुहुन्छ,
दुईजना भेट्दाखेरि चाहिँ अब त्यो आउँछ भनेपछि त्यो ठुलो कुरा नै होइन जस्तो लाग्छ, किनकि त्यो पहिलादेखि नै आइरहने कुराहरू हो नि त।
तर पनि यहाँहरूको सम्बन्धको बारेमा धेरै हल्ला हुन्छ र तपाईँ पनि काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भन्ने खालको हल्ला आएको छ।
जहिले पनि घरबेटीलाई पैसा दिनुभन्दा त अहिले मेरो घर भएको भए बरु म बस्थ्यो यो पैसा भन्ने खालको चाहिँ फिल हुन्छ। तर त्यस्तो अब बिस्तारै बिस्तारै
जहिले चिन्नुभएको बिष्णु सापकोटा कस्तो साथी हो त?
अब सबै मान्छे सबैको लागि राम्रो हुन्छ भन्ने हुँदैन नि त। मेरो लागि चाहिँ राम्रो छ, जस अब हामी भेट भएको बेला कुरासुराहरू हुन्छ, त्यही नै हो, त्यस्तो राम्रो।
जस यसपालि पनि भेटेर आउनुभयो।
ल यसपालि पनि भेट भयो।
अहिले तपाईँले के खालको सल्लाह सुझाव दिनुहुन्छ उहाँसँग, अथवा तपाईँ साथी नजिक भएको भएर जीवनमा त्यो खालको उतार चढाव, कहिले यो बिहे गर्ने भन्ने खालको कुरा आउँछ होला, के जवाब दिनुहुन्छ?
केटा मान्छेले चाहिँ कमाउनु पर्छ, केटी मान्छेले चाहिँ काम गर्नु त्यति काम गर्नु हुँदैन भन्ने थियो नि त। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ केटीले नि कमाउनु पर्छ, केटाले नि कमाउनु पर्छ। अहिले त प्रायः केटाभन्दा पनि केटीले राम्रो कमाउने गरिरहेको हुन्छ होइन। त्यही भएर इन्डिपेन्डेन्ट भएर बाँच्नुपर्छ सबैजनाले, कोही कसैको लागि बनेको होइन, आफ्नो आफ्नै लागि बनेको हो भन्छ। जे छ जस्तो छ आफ्नो तरिकाले गर्नुपर्छ, आफ्नो लाइफ हो, आफ्नो अन लाइफ चाहिँ आफ्नो आफ्नो तरिकाले जिउनुपर्छ। मान्छे चाहिँ फेमस हुनसक्छ, तर फेमस भएपछि केही पनि बोल्न पाउँदैन भनेर भनेको थियो। अनि मलाई कस्तो राम्रो लागेको थियो कि म पहिलादेखि जोडेको भएर अझै फेरि हाइलाइट भएको। कसैलाई एउटा कोही मान्छे चुरोट खान्छ होइन, हामीले चुरोट छोड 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 भनेर चुरोट छोड्दैन कि, उसले चाहिँ आफूलाई फिल हुनुपर्छ अरे कि त्यसको लागि चाहिँ, अनि बल्ल छोड्छ अरे कि।
खराब समय कुन समयलाई सम्झिनुहुन्छ?
खराब समय गलत निर्णय भन्ने त अब म कस्तो भन्छ त्यो निर्णय लिने चाहिँ मेरो उ नै थिएन, मेरो मानसिक नै थिएन। फलो गरेर होला मान्छेले प्राइभेट लाइफ पनि जान्न मन लाग्ने रहेछ कि, मान्छेलाई बुझ्न मन लाग्ने रहेछ, उसको प्राइभेट लाइफ के रहेछ कस्तो रहेछ भनेर। म चाहिँ त्यो कुराहरू कहिले पनि नआओस् जस्तो लाग्थ्यो कि मलाई चाहिँ नआओस्, भित्रभित्रै त आफूलाई फिल हुन्थ्यो, आफूलाई थाहा हुन्थ्यो कि यस्तो छ उस्तो छ भनेर, तर बाहिर चाहिँ नआओस् जस्तो लाग्थ्यो। तर आयो, आइसकेपछि चाहिँ अब मैले त्यसको बारेमा सबै कुराहरू भनेँ, यस्तो भएको थियो, यस्तो थियो, यो कुरालाई यहाँ यहाँ गएर टुङ्गियो भनेर पनि मैले भनिसकेको नै छैन।
त्यो कुराले चाहिँ अहिलेको न्यू स्टेपको लागि, नयाँ कामको लागि चाहिँ कहीँनिर अप्ठ्यारो पर्छ यहाँलाई?
अप्ठ्यारो पर्दैन, अहिले त कमन नै भइसक्यो नि मान्छेहरूको लाइफमा ब्रेकअप हुनु, लाइक डिभोर्स हुनु, यस लाइक कसैलाई कोही मान्छे मन पर्दैन, कोही मान्छे कसैसँग टक्सिक उसमा बस्न सक्दैन भनेपछि छुट्टिएर आफ्नो तरिकाले आफ्नो उसमा बाँच्न सक्छ नि त मान्छेले।
मिस पबी कुन घटनादेखि स्ट्रङ हुनुभयो होला?
म चाहिँ आफूले आफूलाई स्ट्रङ कहिले पनि कोही कसैलाई कसैले स्ट्रङ बनाउँदैन भन्छु, म चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउँछ जहिले पनि।
सम्बन्ध, विगतको सम्बन्धलाई यो कति गलत निर्णय त्यति बेला भएछ भन्ने लाग्दैन?
जे थियो राम्रो थियो, त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछ नि त।
अहिले केही सन्देशहरू केही छैन,
नाइँ, कसैको लागि म सन्देश दिन चाहन्न, सरी, म चिन्दैन। त्यसपछि मिस पबी भनेको चाहिँ मलाई मेरो टिकटकले दिएको नाम हो।
अब चिन्नुहुन्न।
पवित्रा, मैले अब जहिले नि के नाम हो भन्दाखेरि पवित्रा भन्थेँ, तर मान्छेहरूलाई चाहिँ अलिकति सर्टकट नेम मनपर्ने रहेछ नि त। अहिले चाहिँ धेरै अब पछिल्लो टाइममा हाम्रो बालेन्द्र शाह गएर पनि धेरै फेमस भएको छ सुदूरपश्चिम होइन। हाई गाइज, आज म यहाँ आएको छु, लाइक आफ्नै भाषामा यसो यसो भनेर आफ्नै भाषामा बोलेर बनाएँ। अनि बनाइसकेपछि अब मलाई आफ्नै आवाज सुन्न चाहिँ मलाई एकदम धेरै लाज लाग्छ कि फेरि मम्मीलाई कर गरी गरी माग्थेँ कि मैले, मम्मी दिनु न 100 रुपियाँ प्लिज, म ब्यालेन्स हाल्छु कि प्लिज दिनु न भनेर म जहिले मम्मीलाई सताइरहेको हुन्थेँ कि। अनि मम्मीले नि ब्ल्याकमेल गर्नुहुन्थ्यो कि मलाई, यो काम गर अनि तँलाई म पैसा दिन्छु भन्थ्यो कि।
केसम्म भन्नुहुन्थ्यो मम्मीले?
लाइक अब त्यो घाँस काट्न जाने, हाम्रो घरमा चाहिँ अलवेज भैँसी पालेको हुन्छ, अनि गाई पालेको, अनि बाख्राहरू पालेको हुन्छ कि, अनि तिनीहरूको लागि घाँस काट्न पानी, अब पानी आउँदैन थियो कि, पानी लिन जानु पर्थ्यो। धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो तमसित गफ गाफ अरबर। अब यति भन्न चाहन्नु, धन्यवाद।
आज हामीसँग निकै सुन्दरी अनि लोकप्रिय पनि, पछिल्लो समयमा उहाँलाई हामीले कमेडी दरबारमा उत्तिकै उहाँको प्रस्तुतिबाट चिनिरहेका छौँ, सँगै म्युजिक भिडियोहरूमा पनि देखिरहेका छौँ र कुनै बेला हामीले टिकटकमा अत्याधिक रूपमा रुचायौँ र अहिले पनि हामी रुचाइरहेका छौँ। उहाँका हरेक गीत सङ्गीत सँगै कलाकारिताको यात्रालाई पछ्याइरहेका छौँ। मिस पबी हुनुहुन्छ, सबैले यो नामबाट चिन्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मेरो पहिलो प्रश्न, मिस पबी अर्थात् पवित्रा साकी है, सुरुमा त मिस पबी कसरी बन्न पुग्यो, यो प्रश्नबाट आजको संवादलाई, यो कुराकानीलाई र तपाईँको कथालाई अघि बढाउँछौँ।
अब मिस पबी र पवित्रा साकी एउटै मान्छे हो खासमा होइन। सुरुमा चाहिँ मैले स्टार्ट गरेको मिस पबी भनेको चाहिँ मलाई मेरो टिकटकले दिएको नाम हो।
पवित्रा मैले अब जहिले नि केही नाम हो भन्दाखेरि पवित्रा भन्थेँ, तर मान्छेहरूलाई चाहिँ अलिकति सर्टकट नेम मनपर्ने रहेछ नि त। अनि मैले एक दिन यसरी सोचिरहेको थिएँ कि मैले अलिकति के सर्टकट नाम, अब आर्टिस्टहरूको नाम चाहिँ डिफ्रेन्ट हुन्छ नि त, आफ्नो रियल नामभन्दा धेरै आर्टिस्टको नाम चाहिँ अलिक फरक छ कि। अनि मैले पनि अलिकति सर्ट नेम राखेँ भने केही हुन्छ कि मेरो लाइफमा भनेर मैले अलिक सर्ट नेम राखेर मिस पबी राखेको। त्यहाँदेखि चाहिँ टिकटकमा पनि राम्रो भयो, भ्यूहरू पनि बढ्दै गयो अनि फलोवर्स पनि बढ्दै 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 गयो। त्यो हिसाबले चाहिँ त्यहाँदेखि चाहिँ म मिस पबीको यात्रा सुरुवात गरेँ।
हजुर, डडेलधुरामा जन्मिनु भयो होइन, डडेलधुराको चेली। डडेलधुरा हुँदा पवित्रा थियो होला चिन्ने नाम,
होइन, त्यहीँबाट म मिस पबी भएर आएको काठमाडौँसम्म।
तर नाम सुरुमा पवित्रा नाम दिएको डडेलधुराबाट।
हजुर, मेरो फ्यामिलीले राखेको नाम पवित्रा।
अब धेरैको प्रश्न यहाँ हुनसक्छ, पवित्राबाट पबी गाउँघरमा भनिन्छ नि त, जस्तो पवित्रा भन्दा पबी लाइक यो खालको नामहरू धेरैबाट बोलाइन्छ। अगाडि मिस चाहिँ कसरी आयो क्या? जस्तो कहिलेकाहीँ कस्तो ए कुनै मिस नेपाल जितेको हो र अथवा कुनै मिस अथवा यो खालको टाइटल जितेको हो र भन्ने खालको कुरा हुन्छ क्या।
मलाई धेरैले सोधिराख्नुहुन्छ कि लाइक मिस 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 भनेपछि के अरे मिस ऊ हो भनेर कि स्कुलमा कुन स्कुलमा पढाउनुहुन्छ, कुन स्कुलको मिस हो भनेर भन्नुहुन्छ होइन। तर म चाहिँ कुनै पनि स्कुलको मिस होइन, म मिस नेपाल पनि होइन, म केही पनि होइन। मैले त्यो जस्ट यत्तिकै कि ऱ्यान्डमली राखेको हो कि कुनै सोच त्यस्तो धेरै अब मैले त्यस्तो ब्याक स्टोरी पनि केही छैन। अनि मैले चाहिँ अलिकति सर्ट नेम राख्नुपर्छ भन्ने मेरो माइन्ड गयो। अनि त्यसपछि मात्रै मैले अगाडि पबी त मलाई अब पवित्राको फुल नेम त कसैले पनि भन्दैन, पबी नै भन्थ्यो। तर अब अलिक अगाडि केही थप्नु पऱ्यो भनेर मैले आफैले सोच्दै सोच्दै मिस राखेको हो।
आज हामी अलिकति जेरो लेभलबाट उठ्न खोजिरहेका छौँ यो अन्तर्वार्तालाई। हुन त यहाँका अन्तर्वार्ता धेरै छन्, तर यो अन्तर्वार्ता यस्तो अन्तर्वार्ता होस्, यो अथवा यो कथा यस्तो बनोस् कि मिस पबीको धेरै कुराहरू अझै खुलोस् भन्ने हाम्रो चाहना हो। जस्तो डडेलधुरा भन्ने कुरा सुदूरपश्चिमको ठाउँ आफैमा पनि हामीले पहिले कसरी चिन्यो भने अलिकति विकट, सेवा सुविधाको हिसाबमा अलिक पहुँच कम भएको जिल्लाको रूपमा चिनिँदै आएको जिल्ला पनि हो। अब डडेलधुराबाट त्यो बेला टिकटकमा स्टार्ट होइन, टिकटकमा छाइरहँदा कतिको सहज थियो, यहाँको बाल्यकाल कस्तो रह्यो? सुरुमा म यो प्रश्न गरेँ यहाँलाई।
बाल्यकाल त एकदमै रमाइलो थियो। अब म मेरो घरको सबभन्दा जेठो छोरी हो। हामी चाहिँ तिनजना भाइ बहिनीहरू छौँ, दुईवटा बहिनी एउटा भाइ। रमाइलोसँग बित्यो बचपन। अनि अब त्यस्तो अब दुर्गम भन्ने बित्तिकै अब पहिला पहिला सुदूरपश्चिममा अब दुर्गम उसमै गनिन्छ नि, प्रदेशको रूपमा पनि अलिकति त्यति धेरै डेभलप नभएको कर्णाली र सुदूरपश्चिम चाहिँ जस अलिकति डेभलपको हिसाबमा पिछडिएको जस्तो लाग्छ, जसलाई पनि लाग्छ। अनि अब काठमाडौँ बस्ने मान्छेलाई चाहिँ फेरि डडेलधुरा भन्यो भने चाहिँ कहिले सुदूरपश्चिम नगएको मान्छेलाई म चाहिँ डडेलधुराको हो भनेपछि कसैलाई त राम्रोसँग प्रनाउन्सिएसन गर्न पनि आउँदैन कि डडेलधुरा लाइक अर्कै तरिकाले भन्छ नि त उहाँहरूले। अनि त्यति धेरै डेभलप नभए पनि अब अहिले चाहिँ धेरै अब पछिल्लो टाइममा हाम्रो बालेन्द्र शाह गएर पनि धेरै फेमस भएको छ सुदूरपश्चिम होइन। सुदूरपश्चिमको अब राम्रो राम्रो ठाउँहरू पनि छ, तर त्यति धेरै टुरिस्टहरू पुगेको छैन। म भन्छु जाउन्, एकदमै राम्रो छ। अब त्यो बच्चा बेलामा मैले टिकटक सुरुवात गरेको चाहिँ मैले कति 2020देखि सुरु गरेको थिएँ सायद मैले होइन, 2000 तर चलाउन चाहिँ मैले 17-18देखि नै चलाउँथेँ, तर जेन्युनली मैले सुरु गरेको चाहिँ 2020देखि थियो। त्यति बेला चाहिँ म नर्मल टिकटकहरू अब यत्तिकै लिपसिङ सिपसिङहरूमा बनाइरहन्थेँ, अरूको गीतहरूमा बनाइरहन्थेँ। अनि अब मैले चाहिँ मेरो ल्याङ्ग्वेज मैले सुरुमा चाहिँ मेरो ल्याङ्ग्वेज बोलेर चाहिँ म एकदम धेरै फेमस भएको हो नि त। अनि म त्यति धेरै त्यो ल्याङ्ग्वेज बोलेर मान्छेहरूले त्यस्तो मन पराउँछ भन्ने चाहिँ मलाई लागेको थिएन कि। मैले त्यो पनि ऱ्यान्डमली बनाएँ कि एक दिन हामीहरू मेरो साथी म बहिनी चाहिँ एउटा मेलामा गएको थियौँ। अनि मेलामा त्यहाँ घटालथान भन्ने मन्दिर छ, एकदमै राम्रो मन्दिर छ। अनि त्यहाँको मेला लागेको थियो, त्यहाँ मेलामा गएर फर्किँदाखेरि चाहिँ बनाएँ टिकटक बोलेर, हाई गाइज आज म यहाँ आएको छु, लाइक आफ्नै भाषामा यसो यसो भनेर आफ्नै भाषामा बोलेर बनाएँ। अनि बनाइसकेपछि अब मलाई आफ्नै आवाज सुन्न चाहिँ मलाई एकदम धेरै लाज लाग्छ कि फेरि लाइक कसैलाई पनि हुन्छ होला, मलाई थाहा छैन। मलाई चाहिँ फेरि जस्तो मैले इन्टरभ्यू पनि दिन्छु नि होइन, आफूले बोलेको आयो भने चाहिँ अब मलाई कस्तो त्यो अर्कै फिल हुन्छ क्या। अनि पछि चाहिँ मैले त्यो पोस्ट गरेँ, अनि पोस्ट गरिसकेपछि खतरा भ्युज गयो, मान्छेलाई सुरु भ्युजै चाहिने त हो नि होइन। अनि त्यसपछि मैले अर्को त्यो पोस्ट एकै दिनमा, अनि एकछिनपछि मैले फेरि अर्को भिडियो पोस्ट गरेँ, त्यसमा धेरै भ्युज गयो नि त, एक दिनमै लाइक 3-4 लाख भ्युज गयो कि। अनि म त कस्तो खुसी भएँ। अनि कमेन्टहरू पनि यति धेरै आयो कि त्यो सोचेको भन्दा पनि बेसी आयो। अनि अर्को गयो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै त्यसपछि चाहिँ लगभग मैले 2-3 एक वर्ष 1.5 वर्षसम्म चाहिँ म उतै नै लाइक टिकटकमै उ गरेँ। मलाई त्यस्तो टिकटकबाट अर्निङ हुन्छ त्यो हुन्छ भन्ने त्यति धेरै केही पनि थिएन। मलाई चाहिँ मजा लाग्थ्यो कि लाइक अब मेरो भ्युवर्सहरू धेरै नै भएर हो कि के हो होइन, त्यो बनाइरहन मन लाग्ने कि टिकटक पोस्ट गरी। अब नेट त्यस्तो धेरै हुँदैन थियो कि, किनकि त्यति बेला वाइफाई पनि थिएन घरमा, डेटा चलाउनु पर्थ्यो अनि मोबाइलमा ब्यालेन्स पनि हुँदैन थियो। मम्मीलाई कर गरी गरी माग्थेँ कि मैले, मम्मी दिनु न 100 रुपियाँ प्लिज, म ब्यालेन्स हाल्छु कि प्लिज दिनु न भनेर म जहिले मम्मीलाई सताइरहेको हुन्थेँ कि। अनि मम्मीले नि ब्ल्याकमेल गर्नुहुन्थ्यो कि मलाई, यो काम गर अनि तँलाई म पैसा दिन्छु भन्थ्यो कि।
ए हजुर, केसम्म भन्नुहुन्थ्यो मम्मीले?
लाइक अब त्यो घाँस काट्न जाने, हाम्रो घरमा चाहिँ अलवेज भैँसी पालेको हुन्छ अनि गाई पालेको अनि बाख्राहरू पालेको हुन्छ कि, अनि तिनीहरूको लागि घाँस काट्न पानी, अब पानी आउँदैन थियो कि, पानी लिन जानु पर्थ्यो। अनि मम्मीले क्या ब्ल्याकमेल गर्थ्यो कि मलाई, मैले भने रोक्नु एक दिन म कमाउँछु भन्थेँ कि मैले। अनि त्यसरी नै टिकटकको यात्रा सुरुवात बनाउँदै बनाउँदै अनि लाइक जस मम्मीले नै एकदम सपोर्ट गर्नुभयो। अब त्यति बेला चाहिँ, अहिले त अब टिकटक जसले नि बनाउँछ सबैजनाको, अहिले त नेपालीहरूको जति पनि जसको हातमा मोबाइल छ उहाँहरूको मोबाइलमा टिकटक नहुने कुरै छैन होइन। त्यो बेलामा चाहिँ त्यति धेरै मेरो मम्मीलाई नै रिस उठ्थ्यो कि कहिलेकाहीँ चाहिँ कति कति टिकटक बनाएको भन्नुहुन्थ्यो कि, टिकटक मात्रै बनाएको छ अरू केही काम गरेको छैन भन्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै अनि मैले त्यसपछि म्युजिक इन्डस्ट्रीमा, सरी म्युजिक इन्डस्ट्रीमा काम गर्न थालिसकेपछि चाहिँ अझै झन् सपोर्ट भयो मम्मीको।
जस्तो त्यो पललाई यहाँले सम्झिनुहुन्छ, जस्तो सुरुको भिडियो लाखौँ मिलियन्स जाने क्रममा यो कहिले सपनामा अथवा यो लाइकहरू देख्दा, भ्युजहरू देख्दा आफूलाई सेलिब्रेटी जस्तै ठान्नुभयो नि त, किनकि मान्छेले त्यसरी हेरे हजुरलाई एकाएक तपाईँ छाउनु भयो टिकटकमा।
हजुर, मलाई चाहिँ सेलिब्रेटी जस्तो केही पनि लागेन कि। पहिला पहिला चाहिँ मेरो बहिनी र म जहिले हामी चाहिँ कहिले पनि हाम्रो त्यस्तो झगडा हुँदैन थियो कि, बहिनी र म चाहिँ एकदम मिल्ने साथी जस्तै होइन। अब हुन मभन्दा त एज ग्याप त छ, तर पनि हामी एकदम साथी जस्तै थियौँ कि। अनि कुरा गर्ने कि अरूको त्यो सिम्पल फोटोमा पनि कति भ्युज आएको देख्ने कि हामीहरूले अब टिकटक स्क्रल गर्दाखेरि होइन। अनि आफ्नोमा चाहिँ किन भ्युज आउँदैन भनेर हामी कुरा गर्थ्यौँ कि दुईजनै। लास्टमा त आफ्नै मोबाइलमा भ्युज आएको, आफ्नै त्यो आफ्नै उसमा के अरे भिडियोहरूमा भ्युज आएको देखेर चाहिँ हामी दुईजना हेरे हेरे हुन्थ्यौँ कि हेर्न पहिला तैँले यस्तो भन्थिस् नि हेर्न तेरो पनि कति भ्युज आउँछ भन्थ्यो कि। हामीलाई चाहिँ अब त्यो सेलिब्रेटीको त्यस्तोमा केही पनि हेरेन क्या, त्यो रमाइलो लाग्थ्यो कि त्यो भ्युज आएको त्यो आएको। तर अब त्यहाँबाट पनि धेरै बेनिफिट लिन पाउँछ भन्ने कुरा चाहिँ धेरै पछि थाहा भयो।
जस तपाईँलाई सुदूरपश्चिममा जन्मिनु भयो, सुदूरपश्चिमकै भाषाले गर्दा आज यो ठाउँसम्म लिगेको छ। अहिले अलिकति भाषामा फेरि परिवर्तन भइसकेको छ। जस्तो सुरुमा नेपाली भाषाहरू बोल्नलाई यहाँको अलिकति अप्ठ्यारो थियो, सुदूरपश्चिममै अलिक धेरै हुर्केको भएर होला। त्यति बेला त्यो भाषा बोलिरहँदा चाहिँ के लाग्थ्यो अथवा त्यो मान्छेले कहीँ कतै गिज्जाएको देख्नुभयो कमेन्टतिर, के बोल्या हो कस्तो बोल्या भन्ने खालको कुरा?
मलाई धेरै मान्छेले, अब धेरै मान्छेलाई थाहा नै छैन रहेछ यो अब उताको ल्याङ्ग्वेज हो भनेर। अनि धेरै मान्छेले कमेन्ट गर्नुहुन्थ्यो कि यो कहाँको बङ्गालतिरको ल्याङ्ग्वेज हो कि बङ्गलादेशी ल्याङ्ग्वेज हो, कताको ल्याङ्ग्वेज हो भनेर भन्नुहुन्थ्यो। अनि पछि मैले अब त्यो कमेन्टहरू रिप्लाई गर्दै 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 गएँ, त्यही नै हो।
जस सुरुमा चाहिँ तपाईँलाई बाहिरतिरको भनेर भन्ने मान्छेहरू भेटिए।
बाहिरतिरको यताउताको ल्याङ्ग्वेज भन्दा पछि बनाउँदै गइसकेपछि चाहिँ मैले जतिसम्म बुझाउन सक्थेँ त्यति चाहिँ बुझाएँ मैले, यो चाहिँ यताको ल्याङ्ग्वेज हो, सुदूरपश्चिमको ल्याङ्ग्वेज हो। म अहिले पनि भन्छु सुदूरपश्चिमको ल्याङ्ग्वेज हो है त्यो भनेर।
सो अहिले जस्तो एउटा कुरामा यहाँलाई एउटा के प्राउड लाग्छ भने मैले बुझेअनुसार त्यताको भाषा तपाईँ मार्फत टिकटक मार्फत आयो, धेरै माझ पुर्याउन सकेँ भन्ने चाहिँ लाग्छ हजुरलाई।
लाग्छ मलाई, किनकि त्यो चाहिँ मलाई एकदम धेरै, म त 100% नै भन्न सक्छु। मैले लाइक पछि हुन त धेरै नै अरू पनि हुनुहुन्छ, अरू व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि अब सुदूरपश्चिमको थुप्रै गीतहरू पनि धेरै फेमसहरू छ नि त। देउडा गीत भनेर धेरै मान्छेले सुन्नु पनि हुन्छ अहिले होइन। अहिले अलिकति मिक्सिङ टाइपले आउँछ, त्यो हिसाबले अझै सुन्न लाइक नेपाली अरू ल्याङ्ग्वेजको मान्छेहरूले पनि बुझ्न सजिलो हुन्छ। तर अब मैले गर्दाखेरि चाहिँ के चाहिँ भयो भन्दाखेरि, मैले गर्दा त्यसो घमण्ड चाहिँ गरेको होइन, फेरि घमण्डी भन्छन् कि मान्छेहरूले, लाइक घमण्डी, त्यो घमण्ड चाहिँ गरेको होइन, तर जे होस् त्यो अलिकति पनि राहत मिलेको जस्तो लाग्छ कि आफ्नो ल्याङ्ग्वेजले चाहिँ ठाउँ पाएको जस्तो लाग्छ। अझै पनि पाओस् त्यो ल्याङ्ग्वेज पनि अझै अगाडि बढोस् जस्तो लाग्छ कि मलाई।
हामी पनि यही चाहन्छौँ र तपाईँको त्यो कुरा देखेर म आफैले पनि यो खालको प्रश्न गरेको हो। अब लागौँ तपाईँ त्यसरी डडेलधुरामा टिकटकहरू बनाउँदै बनाउँदै म्युजिक भिडियोतर्फ जानुभयो, काठमाडौँसम्मको यात्रा कसरी जोडियो अथवा म्युजिक भिडियोको अवसर चाहिँ कसरी आउन पुगेको थियो यहाँलाई?
मैले उता पनि म्युजिक भिडियो गरेको थिएँ। अनि मलाई चाहिँ बच्चैदेखि म्युजिक भिडियो गर्न चाहिँ म एकदमै सकिङ थिएँ कि, लाइक अरूलाई त्यो टिभीमा हेर्दाखेरि म पनि टिभीमा आउन पाऊँ त मलाई एकदम धेरै त्यो लाग्थ्यो। पछि चाहिँ उता मैले एउटा दुइटा देउडा गीतहरू गरेँ, तर त्यस्तो अब कस्तो हुँदो रहेछ भने काठमाडौँ आएपछि गऱ्यो भने नेसनली भइदो रहेछ, उताबाट क्षेत्रीय हुँदो रहेछ कि। अनि त्यो चाहिँ बुझेँ मैले एउटा दुइटा गरेँ अनि त्यस्तो खासै केही पनि भएन।
लाइक त्यो चाहिँ टिकटकमा धेरै फेमस हुनुभन्दा अगाडिको कुरा थियो। अनि पछितिर चाहिँ अनि मलाई सुनिल गिरी दाइले अफर गर्नुभयो कि एउटा गीत जुम्ला भन्ने, त्यो चाहिँ मैले जुम्ला भन्ने गीतबाट चाहिँ त्यहाँबाट चाहिँ दाइले मलाई त्यो भनिसकेपछि म त्यो काठमाडौँ पनि आएको थिएन कि, अब लाइक काठमाडौँ त आएको थिएँ तर त्यो म्युजिक इन्डस्ट्रीमै काम गर्छु भनेर काठमाडौँ आएको थिएन। अनि दाइले चाहिँ सुनिल गिरी दाइले मलाई गीत पठाउनु भयो। दाइको चाहिँ म एकदमै फ्यान थिएँ पहिलादेखि नै, एकदम धेरै गीत सुन्ने म चाहिँ उहाँको। अनि पछि मलाई गीत पठाउनु भयो, यसमा चाहिँ तिमीलाई राख्ने कुरा छ यताउता भनेर कुरा गर्नुभयो। अनि म चाहिँ क्या खुसी भयो कि, मेरो खुसीको ठेगानै थिएन कि। मैले मम्मीलाई पनि भनेँ यसरी यसरी मलाई ऊ भयो आयो भनेर। अनि त्यही बेलामा मेरो काठमाडौँ आउने पनि काम थियो, मेरो ड्याडी र म काठमाडौँ आउने काम थियो। अनि ड्याडी र म काठमाडौँ आएँ, अनि दाइलाई भेटेँ त्यति बेलामा। अनि त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ सुरु भयो क्या म्युजिक इन्डस्ट्रीको यात्रा। त्यो गीत गरेँ, त्यो गीत गरेपछि राम्रो पनि भयो, त्यहाँबाट एकदमै राम्रो भयो मलाई त्यो गीत युट्युबमा पनि राम्रो भयो, अनि रिलिज गर्दाखेरि नै सबै राम्रो भयो, त्यहाँबाट अगाडि बढ्यो।
हजुर, हो, अब राम्रो हुँदै गर्दा चाहिँ चर्चा परिचर्चा जसले राम्रो गरिरहेको छ, जसको छोटो समयमा प्रगति भइरहेको छ, मेहनत गरिरहेको छ, उसका केही कुराहरू आइरहेका हुन्छन्। जस्तो अब यहाँ फेरि म्युजिकतिर लागिरहनु भयो होइन, मोडलिङतिर लागिरहनु भयो, फेरि एकाएक तपाईँलाई कमेडी दरबारमा हामी देखियो। यो कमेडी दरबारमा देखिरहँदा चाहिँ मान्छेको के प्रश्न आयो भने, होइन म्युजिक भिडियोमा अभिनय गर्ने मान्छे कसरी कमेडीमा आयो, ऊ त कमेडियन होइन त भन्ने खालको प्रश्न आयो कि।
म आफै पनि त्यस्तो सोच्छु होइन, म आफै पनि त्यस्तो सोच्छु। कहिलेकाहीँ मेरो लाइक दरबारको टिमहरूलाई पनि जसले मलाई लिनुभएको थियो उहाँहरूलाई पनि क्वेसन गर्छु कि मैले, हजुरहरूले I think ममा त त्यस्तो केही ट्यालेन्ट छैन होला किन लिएको भनेर भन्छु कि, होइन पबीजी तपाईँलाई त्यस्तो लाग्छ तर तपाईँ कस्तो राम्रो लाइक राम्रो गर्नुहुन्छ भनेर अलिकति हौसला बढाउँछन् कि, अनि अझै खुसी लाग्छ। मलाई पनि थाहा थिएन सुरुमा म कमेडीमा जान्छु, म कमेडी गर्छु, लाइक अब म लाइक कमेडियन त म होइन, लाइक पर्फर्मेन्स गर्छु, त्यस्तो मलाई लाग्दै लाग्दैन थियो कि। अनि पछि अब गर्दै गर्दै सुरुको एपिसोडमा त के हो कस्तो हो त्यो थाहा नै थिएन होइन, यो गर्नु पऱ्यो एक्ट गर्नु पऱ्यो भनेर जस अब कमेडी दरबार पनि राम्रो भयो र साथसाथै सबैजनाको कमेडीमा काम गर्नेको सबैजनाको करियर पनि राम्रो भयो नि त।
अहिले हजुरलाई कसैले तपाईँ कमेडियन हो भनेर प्रश्न गर्यो भने चाहिँ के भन्नुहुन्छ?
म चाहिँ होइन भन्छु, म त पर्फर्मर नै हो भन्छु, किनकि म पर्फर्मेन्स गर्छु म, किनकि कमेडियनहरूलाई त लाइक जे कुरा पनि फ्याट्ट भन्छ नि त, लाइक त्यो हिसाबले गरेर भन्छ नि त। म चाहिँ ममा त्यति धेरै उ छैन कि, म चाहिँ एज अ पर्फर्मर मात्रै हो भन्छु।
जस्तो कहिले यस्तो लाग्दैन, अब कसैको कुराहरू तपाईँलाई सायद आउन सक्छ होला होइन, जस्तो म्युजिक भिडियोमा राम्रो भइरहेछ भने उसले अरू केही नपाएर यो कमेडीतिर गएको हो कि उसको जनरा होइन, उसको सेक्टर होइन, किन गयो, उसले त अरू पनि गर्न सक्थ्यो नि त।
मलाई यो कुरामा चाहिँ म के भन्न चाहन्छु कि त्यो नपाएर भन्दा पनि मलाई चाहिँ अलवेज एक्स्ट्रा कुराहरू गर्न मन लाग्छ कि, त्यो पहिलादेखि नै हो, अहिलेको कुरा होइन कि। म चाहिँ कहिले पनि कुनै पनि कुराहरू मान्छे प्लान बनाएर यो गर्नुपर्छ यो गर्नुपर्छ भन्छ नि, मलाई चाहिँ अनप्लान चल्न राम्रो लाग्छ कि, किनकि त्यो प्लान बनायो भने चाहिँ एकदम प्रेसर फिल हुन्छ कि, त्यो अनप्लान भयो भने जे हुन्छ स्याट्टै भइहाल्छ। त्यो प्लान गऱ्यो भने कति धेरै कुराहरू सोच्नुपर्छ नि त, ल मैले एकछिनमा यो गर्नु छ, ल मैले एकछिनपछि यो गर्नु छ भन्ने हुन्छ। त्यो भएर कुनै कुनै कुराहरू चाहिँ प्लान नगरेको पनि राम्रो हुन्छ, भगवान्ले प्लान गरिदिन्छ नि त त्यो कुरा।
एकदम गुड एन्सर, मलाई पनि मन पर्यो एन्सरको। जस्तो अब कमेडी दरबारकै एकछिन म कुरा गर्छु, तपाईँलाई एकदम त्यहाँनिर उडाइन्छ, ट्रोल बनाइन्छ, अहिले पनि होइन टेकका कुराहरू एकदम बढी आउँछन्, खास के छ भित्री कुराहरू सुनाइदिनुहोस् न।
त्यो जति हुन्छ त्यो सेटमै हुन्छ, त्यसपछि हामी कसैको कसैको बारेमा कुरा पनि हुँदैन, केही पनि हुँदैन, रमाइलो गर्छौँ सेटमा सबजनाको, लाइक जे कुरा चलेको छ त्यही त आउने हो नि त। अनि त्यो कुराहरू मान्छेलाई इन्जोय लाग्छ, इन्टरटेनमेन्ट लाग्छ भनेपछि हामी चाहिँ त्यो कुरालाई निकालिरहन्छौँ, रमाइलो हुन्छ।
कहिलेकाहीँ यहाँको कमजोरीलाई मजाकमा उडाउँदा सुरुमा चित्त दुखेन?
मलाई त चित्त दुख्दैन, अझै मलाई चाहिँ के लाग्छ भनेपछि जस्तो मेरो कमजोरीहरू मैले थाहा पाएँ भने चाहिँ मैले त्यसमा अझै मिहिनेत गर्नुपर्छ, लाइक कसरी चाहिँ मैले गर्दाखेरि मैले उनीहरूले भनेपछि चाहिँ म थाहा हुन्छ कि त्यहाँबाट मैले अगाडि चाहिँ के गर्नुपर्छ, अलिकति आफूलाई पनि टाइम मिल्छ नि त। उहाँहरूले केही भनिदियो भने अब सधैँ राम्रो छ राम्रो छ भन्यो भने चाहिँ म अझै बिग्रिँदै जान्छु जस्तो लाग्छ कि, त्योभन्दा चाहिँ नराम्रो छ पनि भनिदिनुपर्छ जस्तो लाग्छ। अनि त्यहाँबाट आफूले आफूलाई अलिकति अझै मिहिनेत गराउन सकिन्छ जस्तो लाग्छ।
जस्तो अधिकांश हामी कस्तो हो भने गाली पचाउन नसक्ने, कसैले कमजोरी औँलाइदियो भने उसैमाथि हामी फेरि प्रहार हुने, उसैसँग सम्बन्ध बिगार्ने खालको कुराहरू हुन्छ नि त। यहाँलाई सुरुमा भनौँ न बारम्बार तपाईँको को एक्टरले चाहिँ तपाईँलाई त्यो भनिरहँदा त्यस्तो फरक परेन?
त्यो चाहिँ को एक्टरले भन्दैन, हामी त्यो टिम सबैजनाहरू बसेर अब स्क्रिप्टहरू तयार हुन्छ नि त, के गर्ने, कुन एक्टमा के गर्ने, कसरी इन्टरटेनमेन्ट गर्ने भनेर त्यो एक्टहरू सुरु त्यो के भन्छ नि एक्ट गर्नुभन्दा अगाडि सबै सुरु हुन्छ। हामीले उ गर्छौँ, वर्कसप गर्छौँ होइन। त्यस्तो त्यस्तो फिल हुँदैन, सबैको बारेमा बराबरै हुन्छ, सबैलाई बराबरै दिइरहेको हुन्छ, जे छ ठिक छ। मलाई त त्यस्तो त्यो नराम्रो फिल हुँदैन, म चाहिँ अझै लर्न गर्न पाउँछु त्यहाँबाट जस्तो लाग्छ।
सो स्क्रिप्ट भुल्ने कुराहरू आइरहेको हुन्छ नि यहाँलाई।
म भुल्छु नै कि लाइक भुल्छु त्यस्तो होइन कि म मेरो लाइक त्यो एकदमै उ छ कि कस्तो भनेपछि म मान्छेहरू पनि बिर्सिन्छु त्यस्तो होइन, के अरे त्यो यो स्क्रिप्ट मात्रै होइन कि म मान्छेहरू पनि बिर्सिन्छु कि। एक दुईचोटि भेटेको मान्छेहरूलाई चाहिँ मैले फेरि भेट्यो भने चाहिँ म कन्फ्युज हुन्छु, किनकि म अब धेरै क्लोज भएको छैन, चिनेको छैन भनेपछि चाहिँ म एकदम धेरै क्लोज के अरे बिर्सिन्छु। अनि त्यहाँ पनि म याद गर्छु कि मलाई याद हुन्छ, सबै याद हुन्छ होइन, पर्फर्मेन्स गर्दा गर्दै गर्दा गर्दै त्यो मलाई यो भन्नुपर्छ भन्ने पनि थाहा हुन्छ कि, अनि भन्दा भन्दै ल अर्कैतिर बिग्रिने हो कि भनेर त्यो कन्सियस भइन्छ कि, माइन्ड एकदम कन्सियस भएर म अर्कैतिर जान्छु कि बिचरा उसको एक्ट मेरो को एक्टरको एक्ट बिगारिदिन्छु कि भनेर म आफै बिर्सिरहेको हुन्छु। अनि अब त्यो चाहिँ अब एउटा उ नै भइसक्यो, लाइक नेसनली भइसक्यो। अब चाहिँ मलाई बिर्स्यो भने पनि पहिला पहिला त ल बिर्स्यो भन्ने त कस्तो हुन्छ जस्तो लाग्थ्यो, अहिले चाहिँ केही लाग्दैन, बिर्स्यो भने पनि म अलिकति म्यानेज गर्न सक्छु जस्तो लाग्छ कि अहिले चाहिँ।
सुरुमा कहिलेकाहीँ यो बिर्सिरहँदा अनि मान्छेले कमेन्ट गरिरहँदा छोडौँ छोडौँ भएन कमेडी दरबार?
त्यस्तो त कहिल्यै भएन छोडौँ छोडौँ जस्तो, किनकि अहिले त लाइक गरम गरम जस्तो लाग्छ कि अलिकति अझै मेहनत गर्न पाउँछ नि त त्यसमा चाहिँ, अनि अझै एक्टमा अझै नयाँ नयाँ कुराहरू सिक्न पाउँछ नि त, त्यही भएर चाहिँ मलाई कमेडी दरबार चाहिँ त्यस्तो छोडौँ जस्तो लाग्दैन। त्यहाँबाट चाहिँ राम्रो पनि भइरहेको छ सबैको लाइफमा, अनि मलाई रमाइलो पनि लाग्छ कि हाँस्न पाइन्छ मजाले, रमाइलो लाग्छ।
हो, एकदम यो चाहिँ एकदम राम्रो कुरा हो। जस्तो कहिलेकाहीँ यही स्क्रिप्टकै कुरा गरिरहँदा, स्क्रिप्ट भुलिरहँदा अनि डायलगहरूको कुरा आइरहन्छ, एकचोटि आयो बिचमा, थोरै यहाँ आज पनि प्रश्न पारिदिनुहोस् यहाँले। एकचोटि केसम्म हल्ला आयो भने फिल्ममै निकालियो, उसले के अरे डायलग भन्न जानेन, उसलाई आउँदै आएन, त्यही भएर फिल्मको डिरेक्टरले उसलाई निकाल्यो भन्ने खालको कुरा पनि आयो कि खास के थियो?
होइन, त्यो कुराहरू चाहिँ धेरै पुरानो भइसक्यो, मैले पहिला पनि भनेको थिएँ।
लाइक यो एकचोटि फेरि प्रश्न पारिदिनुहोस् न, यही स्क्रिप्ट भुलेर अथवा त्यो भएको थियो केही?
त्यस्तो त केही पनि भएको थिएन, लाइक मलाई त्यो बारेमा मैले पहिला नै भनिसकेको छु होइन। म राज दाईको इन्टरभ्यूमा पनि पहिला पनि यहाँ ऊ इन्टरभ्यू मैले धेरै इन्टरभ्यूमा भनिसकेँ जस्तो लाग्छ त्यो कुराहरू चाहिँ। सो मलाई त्यो बारेमा कुरै नै गर्नु छैन।
यसलाई यहीँ रोकौँ, केही छैन, ठिक छ। अब अलिकति बाहिरै आएका कुराहरूमा हामी जाउँ। यो बिचमा हामी तपाईँको टिकटक त्यसपछि कमेडी दरबारसम्मको थोरै यात्रालाई जोडेका छौँ, यसपछि अझै हामी यहाँको सङ्घर्षलाई जोड्नेछौँ। अब यो कमेडी दरबारकै कुराहरू चलिरहँदा यहाँको नाम भनौँ न कोही व्यक्तिसँग जोडिन्छ कि अस्ट्रेलिया जानुभयो भने कसैकोसँग भिडियो जस्तो अब बिष्णु सापकोटा अलिक बढी जोडिने नाम हो, तपाईँहरू साथी भनेर तपाईँले बारम्बार भनिरहनुहुन्छ, तर पनि यहाँहरूको सम्बन्धको बारेमा धेरै हल्ला हुन्छ कि किन यस्तो हल्ला चल्छ खासमा?
रमाइलो हो, हल्ला हुनु राम्रो कुरा हो। किन भनेपछि ऊ पनि राम्रो सबैले चिनेको मान्छे भएर होला होइन, अब मलाई पनि अलिकति मान्छेहरूले चिन्छ, त्यही भएर पनि अब उसको लाइफमा पनि धेरै कन्ट्रोभर्सीहरू आइरहेको भएर, अनि मेरो लाइफमा पनि अब मिडिया पर्सन भए जस्तो अब म पनि मिडियामा भएर दुईजना भेट्दाखेरि चाहिँ अब त्यो आउँछ भनेपछि त्यो ठुलो कुरा नै होइन जस्तो लाग्छ, किनकि त्यो पहिलादेखि नै आइरहने कुराहरू हो नि त। अनि अब के भन्नु त्यसमा, ऊ मेरो साथी नै हो, अहिले स्टिल अहिले पनि साथी नै हो, त्योभन्दा अरू केही पनि छैन। अब अस्ति यो पालि पनि जाँदाखेरि चाहिँ हाम्रो सोको स्पोन्सर पनि थियो उसको, मायालु फर्निचर के भनेर। अनि त्यसपछि मैले उसको युट्युबबाट पनि काम गरेको छु, मैले विष्णुको के अरे मायालु इन्टरटेनमेन्ट भन्ने च्यानलबाट पनि काम गरेको छु, उनीहरूको च्यानलहरू पनि छ। अब अस्ट्रेलिया, अब विदेश भनेको कुरा अस्ट्रेलिया मात्रै होइन कि विदेश जुन देश भए पनि लाइक नेपालीहरू चाहिँ एकले अर्कालाई चिन्ने हुन्छ कि जहाँ पनि। अब त्यही भएर कोही मान्छे सोलाई स्पोन्सर गर्छ भनेपछि अब हाम्रो प्रब्लम हुँदैन, अब उनीहरूले अर्को सोलाई पनि स्पोन्सर गर्छ, अर्को सोलाई पनि स्पोन्सर गर्छ। अब त्यहाँबाट आर्टिस्टहरू भेट्नु भनेको नर्मल कुरा हो जस्तो लाग्छ मलाई। अनि हामीहरू चाहिँ टिमै भएर भेट्न गएको थियौँ। अब म त्यसमा लाइक म पहिलादेखि जोडेको भएर अझै फेरि हाइलाइट भएको हो, त्यस्तो केही पनि छैन, हामी चाहिँ यस्तो साथीहरू नै हो।
हजुरले चिन्नुभएको बिष्णु सापकोटा कस्तो साथी हो त?
अब सबै मान्छे सबैको लागि राम्रो हुन्छ भन्ने हुँदैन नि त। मेरो लागि चाहिँ राम्रो छ, जस अब हामी भेट भएको बेला कुरासुराहरू हुन्छ, त्यही नै हो, त्यस्तो राम्रै।
जस यसपालि पनि भेटेर आउनुभयो, अब भेट भयो टिकटकमा, अब फेरि यिनीहरूको भिडियो आयो होइन, बिचमा चाहिँ पहिले पनि भेटेका थिए, फेरि अहिले गएर भेटेँ भन्ने खालको कुराहरू कमेन्टमा देख्दा कस्तो लाग्छ?
ल यसपालि पनि भेट भयो।
फेरि पनि भेटेँ किन, केही छ केही छ भन्ने।
कमेन्टै हेर्दैन कि कहाँबाट थाहा हुन्छ, कमेन्ट हेर्ने भए पो ल यस्तो भयो भन्ने हुन्थ्यो। अरूहरूले पठाएको चाहिँ कहिलेकाहीँ हेरिन्छ कि ल यस्तो भन्यो तिमीलाई भनेर भन्छ कि साथीहरूले, अनि ठिकै छ नि त भन्नुहोस् जस्तो लाग्छ। अब सोसियल मिडियामा त्यही त हो नि, अब हामी पो कसैलाई कमेन्ट गर्दैन, अब अरूहरूलाई कमेन्ट गर्ने मान्छेहरू त धेरैजनाहरू छ नि त। मलाई चाहिँ फेरि कमेन्ट गर्न एकदमै उ लाग्छ कि के भनौँ के भनौँ, लाइक त्यो के भन्यो भने राम्रै पनि भन्न आउँदैन कि, नराम्रो पनि भन्न आउँदैन, राम्रो पनि भन्न आउँदैन, जसलाई आउँछ उहाँले कमेन्ट गर्नुहुन्छ।
तर अहिलेसम्म पनि तपाईँकै नामलाई जोड्ने बेला बखत अनि भन्नु नभन्नु भन्ने खालका कुराहरू आइरहँदा चाहिँ कहीँ कतै चित्त दुखाइ, अहिले नभन्दे त हुन्थ्यो भन्ने खालको?
के चित्त दुखाइ हुँदैन, अब त्यो थाहा नै हुन्छ कमेन्ट के गर्छन् भनेर भन्ने कुराहरू, किनकि पहिलादेखि नै आइरहेको कमेन्टहरू सेम रिपिट हुन्छ भन्ने थाहा हुन्छ, त्यही भएर त्यस्तो केही लाग्दैन कि जे छ ठिक छ, राम्रो चलिरहेछ जस्तो लाग्छ।
अहिले तपाईँले के खालको सल्लाह सुझाव दिनुहुन्छ उहाँसँग, अथवा तपाईँ साथी नजिक भएको भएर जीवनमा त्यो खालको उतार चढाव उहाँको आयो होइन,
म त केही पनि सल्लाह दिन चाहन्न कसैलाई, म त्यो सल्लाहकार पनि होइन। जे छ जस्तो छ आफ्नो तरिकाले गर्नुपर्छ, आफ्नो लाइफ हो, आफ्नो ओन लाइफ चाहिँ आफ्नो आफ्नो तरिकाले जिउनुपर्छ। किनकि अब म सल्लाहकार भए पो म सल्लाह सुझाव दिन्थेँ। अब उसले राम्रै बिजनेसहरू गरिरहेको छ, ऊ छ सबै छ, म चाहन्छु कि म पनि राम्रो बिजनेस गर्न सकौँ जस्तो चाहिँ मलाई फिल हुन्छ बरु होइन। किनकि म चाहिँ त्यस्तो कुराहरूबाट एकदम प्रभावित हुन्छु। मान्छेहरूले राम्रो बिजनेस गरेको छ, विदेश जस्तो ठाउँमा राम्रो कामहरू गरेको छ भनेपछि चाहिँ मलाई चाहिँ अझै राम्रो लाग्छ, अझै राम्रो गरोस् भन्न चाहिँ लाग्छ। अब अरू सल्लाह सुझाव चाहिँ के होइन, बिजनेस राम्रो होस् उहाँहरूको।
जे होस् उहाँबाट आइडिया बटुलिरहनु भएको छ।
आइडिया चाहिँ हो कि एकदम धेरै उहाँको चाहिँ त्यो ऊ हुन्छ नि, के भन्छ सोसियल मिडिया ऊ गर्ने पनि एकदमै रमाइलो छ कि त्यो लाइक राम्रो तरिकाले के भन्छ त्यो म भन्नै आएन कि सरी कस्तो भन्नै आएन, लाइक बिजनेस सोसियल मिडियामा एकदमै प्रमोसन, सरी एकदम राम्रो प्रमोसन गरिरहेको हुन्छ नि त, त्यो तरिकाको बिजनेस अब राम्रो भइरहेछ।
जस उहाँले बिजनेसलाई चाहिँ सोसियल मिडिया मार्फत चाहिँ प्रमोसनदेखि लिएर
म पनि बिजनेस गऱ्यो भने चाहिँ राम्रो होस् भन्न चाहन्छु, त्यही नै हो, अरू त केही छैन।
ठिक छ, यो कुरालाई यहीँनिर बिट मारौँ। अब तपाईँको समय पनि अलिक कम कम भएको भएर छोटो मिठो तरिकाले सक्नेतर्फ लाग्छौँ। सो उहाँको कुराहरू आइरहेको छ, कहिलेकाहीँ तपाईँको पनि विगतका कुराहरूलाई किन मान्छेले कोट्याइरहेका छन्, किन विगतको कुरा झल्किरहेको छ?
विगतको कुरा भनेको यस्तो तपाईँ जस्तो कि मलाई चाहिँ के लाग्छ भने चाहिँ पहिला पहिला चाहिँ मलाई त्यस्तै फिल हुन्थ्यो कि किन आउँछ विगतको कुराहरू, नआओस् भन्ने जस्तो लाग्छ। तर मान्छेहरू चाहिँ अस्ति एउटा कपिल शर्मा सोमा भन्नुभएको थियो नि कपिलले, मान्छे चाहिँ फेमस हुनसक्छ तर फेमस भएपछि केही पनि बोल्न पाउँदैन भनेर भनेको थियो। अनि मलाई कस्तो राम्रो लागेको थियो कि। अनि मलाई चाहिँ अब म चाहिँ अब एकदम धेरै अब त्यो टिकटकमा मान्छेहरूले फलो गरेर होला, मान्छेले प्राइभेट लाइफ पनि जान्न मन लाग्ने रहेछ कि, मान्छेलाई बुझ्न मन लाग्ने रहेछ उसको प्राइभेट लाइफ के रहेछ कस्तो रहेछ भनेर। म चाहिँ त्यो कुराहरू कहिले पनि नआओस् जस्तो लाग्थ्यो कि मलाई चाहिँ नआओस्, भित्रभित्रै त आफूलाई फिल हुन्थ्यो, आफूलाई थाहा हुन्थ्यो कि यस्तो छ उस्तो छ भनेर, तर बाहिर चाहिँ नआओस् जस्तो लाग्थ्यो। तर आयो, आइसकेपछि चाहिँ अब मैले त्यसको बारेमा सबै कुराहरू भनेँ, यस्तो भएको थियो, यस्तो थियो, यो कुरालाई यहाँ यहाँ गएर टुङ्गियो भनेर पनि मैले भनिसकेको छु। सो त्यस्तो ठुलो कुनै इस्यु नै छैन।
त्यो कुराले चाहिँ अहिलेको न्यू स्टेपको लागि, नयाँ कामको लागि चाहिँ कहीँनिर अप्ठ्यारो पर्छ यहाँलाई?
अप्ठ्यारो पर्दैन, अहिले त कमन नै भइसक्यो नि मान्छेहरूको लाइफमा ब्रेकअप हुनु, लाइक डिभोर्स हुनु, यस लाइक कसैलाई कोही मान्छे मन पर्दैन, कोही मान्छे कसैसँग टक्सिक उसमा बस्न सक्दैन भनेपछि छुट्टिएर आफ्नो तरिकाले आफ्नो उसमा बाँच्न सक्छ नि त मान्छेले। अहिले सबै मान्छेहरू इन्डिपेन्डेन्ट भइसके। अहिले कोही कसैको पहिला पहिलाको मम्मीभन्दा अगाडिको जेनेरेसनमा पो मान्छेहरू अब कस्तो थियो भनेपछि अब हाम्रै उसमा पनि केटा मान्छेले चाहिँ कमाउनु पर्छ, केटी मान्छेले चाहिँ काम गर्नु त्यति काम गर्नु हुँदैन भन्ने थियो नि त। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ केटीले नि कमाउनु पर्छ, केटाले नि कमाउनु पर्छ। अहिले त प्रायः केटाभन्दा पनि केटीले राम्रो कमाउने गरिरहेको हुन्छ होइन। त्यही भएर इन्डिपेन्डेन्ट भएर बाँच्नुपर्छ सबैजनाले, कोही कसैको लागि बनेको होइन, आफ्नो आफ्नै लागि बनेको हो भन्छु म चाहिँ।
मिस पबी कुन घटनादेखि स्ट्रङ हुनुभयो होला?
म चाहिँ आफूले आफूलाई स्ट्रङ कहिले पनि कोही कसैलाई कसैले स्ट्रङ बनाउँदैन भन्छु म चाहिँ। आफूले आफूलाई स्ट्रङ बनाउँछ जहिले पनि। जबसम्म आफूलाई रियलाइज हुँदैन म यहाँबाट अगाडि बढ्छु तबसम्म केही पनि कोही पनि केही गर्न सक्दैन भन्छु कि। कसैलाई एउटा कोही मान्छे चुरोट खान्छ होइन, हामीले चुरोट छोड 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 भनेर चुरोट छोड्दैन कि, उसले चाहिँ आफूलाई फिल हुनुपर्छ अरे कि त्यसको लागि चाहिँ, अनि बल्ल छोड्छ अरे कि। अनि मलाई चाहिँ आफूले आफूलाई, मलाई त्यो घटनाभन्दा पनि मैले आफूले आफूलाई 20-21 वर्ष जब म पुगेँ त्यसपछि मलाई फिल भयो कि लाइफमा केही न केही गर्नुपर्छ भनेर, त्यसपछि म स्ट्रङ भएको। सरी।
जिन्दगीको सबैभन्दा गलत निर्णय र खराब समय कुन समयलाई सम्झिनुहुन्छ?
खराब समय गलत निर्णय भन्ने त अब म कस्तो भन्छ त्यो निर्णय लिने चाहिँ मेरो ऊ नै थिएन, मेरो मानसिक नै थिएन त्यति बेला होइन। मैले त्यो गलत त कुनै पनि लिएको छैन त्यस्तो ऊहरू चाहिँ होइन। तर खराब समय चाहिँ लाइफमा आइरहन्छ, त्यो बेला बेलामा आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो हुन्छ र आफूले राम्रो बोल्दा बोल्दै पनि नराम्रो लाग्छ। अनि त्यति बेला चाहिँ अलिकति खराब समय चल्या हो कि जस्तो फिल हुन्छ।
कुन समय यहाँको निर्णयको कुरा गर्नुभयो नि, ठ्याक्कै कुनलाई भन्नुभयो?
निर्णय त कुनै पनि छैन, के अरे समय चाहिँ कहिलेकाहीँ आफूले अब सधैँ राम्रो पर्फेक्ट त हुँदैन नि त। अब अहिले एकदमै राम्रो चलिरहेको छ, अब भोलि अलि नराम्रो नै हुनसक्छ, त्यति बेला चाहिँ फिल हुन्छ कि अलि नराम्रो समय हो कि क्या हो जस्तो लाग्छ त्यति बेला चाहिँ।
कुनै निर्णय सम्बन्धलाई लिएर अप्ठ्यारो लाग्छ?
के सम्बन्ध?
जस्तो कुनै सम्बन्ध, विगतको सम्बन्धलाई यो कति गलत निर्णय त्यति बेला भएछ भन्ने लाग्दैन?
कमेडी चाहिँ लाग्छ त्यो कुराहरू सम्झ्यो भने, ला मैले कस्तो मान्छेलाई चिनेछु कि जस्तो लाग्छ कि कहिलेकाहीँ। त्यस्तो त्यो फिल हुँदैन कि त्यो गलत यताउता त लाग्दैन, जे थियो राम्रो थियो, त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछ नि त।
अहिले केही सन्देशहरू केही छैन?
नाइ नाइ, कसैको लागि म सन्देश दिन चाहन्न, सरी, म चिन्दैन त्यसपछि।
अब चिन्नुहुन्न।
हजुर,
हस्, अब अलिकति रमाइलो प्रसङ्ग, काठमाडौँमा धेरै भयो आउनुभयो, छोटो समयमा गीत सङ्गीतको फड्को मारिरहनु भएको छ, कलाकारीतिर राम्रो भइरहेको छ। धेरैको सपना के हुन्छ भने काठमाडौँमा घर बनाउने, गाडी चढ्ने होइन, धेरै हुन्छ अरे। तपाईँ पनि काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भन्ने खालको हल्ला आएको छ।
जहिले पनि मलाई यो क्वेसन गर्नुहुन्छ, अब मलाई तपाईँहरूले नै घर किनेर दिनुहुन्छ भन्ने म आश गर्छु यसमा। अब म सबलाई क्युआर पठाउँछु कि पर्सनल्ली होइन, अनि यसमा चाहिँ मेरो घर बनाउनलाई सबले डिपोजिट गर्नु पर्यो भनेर भन्छु, त्यसपछि म घर बनाउँछु।
कतिको चाहना छ यहाँको चाहिँ घर बनाउने काठमाडौँमा?
काठमाडौँमा घर बनाउने यसो हुन्छ, त्यो महिना महिना घरबेटीलाई पैसा तिर्दाखेरि चाहिँ फिल हुन्छ कि सरी के अरे पैसा तिर्दाखेरि चाहिँ फिल हुन्छ कि घरबेटीलाई पैसा दिनुभन्दा त अहिले मेरो घर भएको भए बरु म बस्थ्यो यो पैसा भन्ने खालको चाहिँ फिल हुन्छ। तर त्यस्तो अब बिस्तारै बिस्तारै
त्यो त अब गाउँमा घर छ, यहाँले अघि पनि भन्नुभएको थियो नयाँ घर पनि बनाइसकेको छ, तर भाडा चाहिँ काठमाडौँको घरकोलाई दिनुपर्छ होइन त?
अनि हामी पनि घर भाडामा दिएको छौँ, टेन्सन छैन।
ए ओके, त्यही घरको पैसा उताको सङ्कलन गर्ने, यता घर बनाउने।
हेरौँ अब के हुन्छ, होपफुली होस् भन्न चाहन्छु। धन्यवाद।
अब राम्रै हुनुहुन्छ, जीवनसाथीको कुरा पनि आउला होइन, अन्तिममा छौँ, लास्ट प्रश्न हो यो चाहिँ। के छ अब धेरैको प्रश्न कहिले यो बिहे गर्ने भन्ने खालको कुरा आउँछ होला, के जवाब दिनुहुन्छ सोध्नेहरूलाई?
यस्तो लगन र के को टाइम हुँदैन भन्छन्, त्यो जति बेला आउँछ त्यति बेला हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। म लाइक अब म अहिले नै बिहे गर्छु भनेर अब त्यो भेटाउनु पनि पऱ्यो, म बिहे गर्नलाई लगन पनि हुनु पऱ्यो, के के हुनुपर्छ, के के कुण्डली मिल्नु पऱ्यो, के के मिल्नु पऱ्यो होइन। त्यस्तो मिल्ने मान्छे भेट्यो भने चाहिँ बल्ल बिहे गर्छु म।
हुन्छ, अन्त्यमा न्यू प्रोजेक्टहरू के छन् अबका दिनमा?
न्यू प्रोजेक्टहरू केही छैन।
हस्, thank you so much. तर अन्तिममा एउटा सुदूरपश्चिमको थोरै भाषा त बोलिदिनु, अघि भाषाको कुराहरू आइरहेको छ।
सुदूरपश्चिमको भाषा त म अलवेज बोलिरहेकै हुन्छु। धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो तमसित गफ गाफहरूबाट। अब यति भन्न चाहन्छु, धन्यवाद।